500 मेगावाटभन्दा बढी बिजुली हामी भारतबाट किनिरहेका छौँ। यदि त्यो बिजुली हामीले नकिन्ने भन्यौँ अथवा भारतले नदिने भन्यौँ भने लोड सेडिङ अहिले नै भइहाल्छ। तपाईँ यो बत्ती बल्न पाउनुहुन्न, भइहाल्छ। तर हामीले हाम्रो उत्पादन छ नि त, हाम्रो उत्पादन हुन सक्ने सम्भावना छ र त्यसको लागि प्रक्रियाहरू अगाडि बढेको छ। ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणले पिपिए गरेर कैयौँ प्रोजेक्टहरू अगाडि बढाएका छन्, तर ती प्रोजेक्टहरू बन्न सक्ने स्थिति बनेन। त्यस कारणले यो कानुनलाई लिएर आउँ भनेर त्यसमा केही कानुनको संशोधन गरिएको छ एउटा। अर्को भूमि सम्बन्धी अध्यादेशमा अथवा ऐन, जुन अध्यादेश भने पनि ऐन ल्याउन खोजेको छ, त्यो ऐनमा खास गरी तपाईँको चाहिँ जो संविधानमै लेखिएको छ, रामनारायणजी हामीसँगै बसेर लेखेका हौँ, दलितहरू जो भूमिहीन छन् उनीहरूलाई एकपटक तपाईँको चाहिँ जमिन उपलब्ध गराउने भन्ने कुरा संविधानमै उल्लेखित छन् र ती भूमिहीनहरूलाई जमिन उपलब्ध गराउने भनेर चाहिँ गराउनको लागि कानुन लिएर आउँदा के अपराध हुन्छ? त्यसमा सबैले समर्थन गर्दा भइहाल्छ।